प्रतिकूल अर्थतन्त्रको उद्धार गर्ने गभर्नरको प्रतीक्षा, स्वार्थ प्रेरित चलखेल नगर्न सरकारलाई चौतर्फी खबरदारी। एमसीसी परियोजना तत्कालका लागि फेरि सुरु गर्न अनुमति, समीक्षा अवधि जारी रहेकाले कार्यक्रमको निरन्तरताबारे अझै अन्यौल। नेपालमा एन्टिबायोटिक्सको गलत प्रयोगले स्वास्थ्य चुनौती बढाउँदै प्रभावकारी नियमन आवश्यक भएको विज्ञको सुझाव। लेबननको दक्षिणी क्षेत्रमा हिजबुल्लाहलाई निशाना बनाउँदै इजरायली आक्रमण तीव्र, युद्धमा तान्न खोजिएको भन्दै लेबननको असन्तुष्टि। र चितवनमा आयोजित राष्ट्रिय महिला फुटबलको उपाधि एपीएफ क्लबलाई फाइनलमा त्रिभुवन आर्मी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल 24 चैतमा सकिँदैछ। गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अघि नयाँ गभर्नर नियुक्त गर्नुपर्ने कानुनी व्यवस्था भए पनि सरकारले सिफारिस समिति नै गठन गरेको छैन। अर्थतन्त्र प्रतिकूल रहेको र नेपाल एफटीएफको ग्रे लिस्टमा रहेको बेला गभर्नर छनौटमा सरकार गम्भीर नहुने हो कि भन्ने चिन्ता पनि छ। अर्थतन्त्रका सूचकाङ्क अहिले विरोधाभासपूर्ण रहेका छन्। एकातिर रेमिटेन्स आप्रवाह, विदेशी मुद्रा सञ्चित, शोधनान्तर स्थिति र चालु खाता लगायत सूचक सबल छन् भने अर्कोतर्फ बैंक तथा वित्तीय संस्थामा 6 खर्बभन्दा बढी रकम थन्किएर बसेको छ। ब्याजदर घट्दो क्रममा भए पनि ऋण प्रवाह बढ्न सकेको छैन। अर्थ मन्त्रालय र राष्ट्र बैंकले पटक पटक नीतिगत सुधारको प्रयास गरे पनि समग्रमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। त्यसमाथि फाइनेन्सियल एक्सन टास्क फोर्स एफटीएफले ग्रे लिस्टमा राखेकाले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको साख दाउमा लागेको छ। यी सबै समस्याको सम्बोधन गर्ने नेतृत्वदायी भूमिकामा रहने नेपाल राष्ट्र बैंकको नयाँ गभर्नरको नियुक्ति हुँदैछ। राष्ट्र बैंकको कार्यकारी प्रमुखका लागि स्वार्थ प्रेरित चलखेल हुन सक्ने भन्दै आर्थिक क्षेत्रका विज्ञले सार्वजनिक रूपमा र सांसदहरूले संसदमा आवाज उठाउन थालेका छन्। पूर्व अर्थमन्त्री, पूर्व गभर्नर र अर्थशास्त्रीले समेत कसैको दबाव, प्रभाव र प्रलोभनमा नपरी स्वतन्त्र र निष्पक्ष रूपमा कार्य सम्पादन गर्न सक्ने क्षमतावान व्यक्तिलाई गभर्नर बनाउनु पर्ने भन्दै खबरदारी गरिरहेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले गत 22 फागुनको मन्त्री परिषद बैठकमा गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठनको प्रस्ताव लानु भएको थियो। तर एकपक्षीय समिति बन्न लागेको भन्दै कंग्रेसका मन्त्रीहरूले असहमति राखेका थिए। त्यसपछिका मन्त्री परिषद बैठकमा यो विषयमा छलफल भएको छैन। गभर्नर नियुक्तिका लागि गठन हुने सिफारिस समितिमै को को रहन्छन् भन्नेमा पनि सरकारवालाको चासो देखिन्छ। समितिको संयोजक अर्थमन्त्री हुने कानुनी व्यवस्था छ। सत्तारूढ दलका नेताहरूका अनुसार समितिमा पूर्व गभर्नर मध्येबाट विजयनाथ भट्टराई र विज्ञ सदस्यका रूपमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेललाई राख्ने समझदारी छ। 22 फागुनको मन्त्री परिषद बैठकमा नै प्रधानमन्त्री ओलीले पूर्व गभर्नर मध्येबाट भट्टराईको प्रस्ताव राख्नु भएको थियो। समितिले आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति तथा डेपुटी गभर्नर मध्येबाट एकजना सहित तीनजनाको नाम सिफारिस गर्नुपर्ने कानूनी व्यवस्था छ। गठबन्धनका शीर्ष नेताहरू भने अन्य सरकारी नियुक्तिमा मिसाएर गभर्नरमा पनि राजनीतिक भागबण्डा गर्न छलफलमा छन्। भागबण्डा गरी कमजोर नेतृत्व छानिएमा अर्थतन्त्र संकटमा पर्ने चिन्ता विज्ञहरूको रहेको छ। अहिलेको आर्थिक अवस्था र देशभित्र व्याप्त निराशालाई नबुझी अन्य नियुक्तिमा जस्तै प्रश्न उठ्ने गरी गभर्नर छनौट गरिए देश थप गम्भीर स्थितिमा जाने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बताउनुहुन्छ। अर्थविद केशव आचार्य विगतमा जस्तो राजनीतिकरण गर्न नहुने र काम गर्न सक्ने व्यक्तिलाई गभर्नर नियुक्त गर्नुपर्नेमा जोड दिनुहुन्छ। नयाँ गभर्नर नियुक्ति पाउन राष्ट्र बैंककै डेपुटी गभर्नर, कार्यकारी निर्देशक, सञ्चालक समिति सदस्य, पूर्व कर्मचारी, वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतदेखि अर्थशास्त्रीसम्मले प्रयास गरिरहेका छन्। गभर्नर नियुक्ति प्रक्रियामा ढिलाइ भइरहँदा अर्थतन्त्रको वर्तमान अवस्थाप्रति सरकार गम्भीर नभएको हो कि भनेर सरकारवालाले चिन्ता पनि व्यक्त गरिरहेका छन्।
अमेरिकी अनुदान सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजना तत्कालका लागि निरन्तर भएका छन्, तर 90 दिनको समीक्षा अवधि जारी रहेकाले कार्यक्रमको निरन्तरताबारे भने अझै अन्यल छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले अमेरिकी सरकारले एमसीसी अन्तर्गतका परियोजना अघि बढाउन अनुमति प्रदान गरेको जनाएको छ।
शुक्रबार जारी विज्ञप्तिमा भनिएको छ, अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। यस अनुमतिले समीक्षाबाट निस्किने कुनै निश्चित परिणामप्रति भने संकेत गर्दैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई अनुसरण गर्दै एमसीसीले लिएको कदमले नेपालको परियोजना अन्यलमा परेको थियो। एमसीसीले गत फागुन 2 मा नेपाल सरकारलाई पत्राचार गरेर भुक्तानी रोक्ने जानकारी दिएको थियो। अहिले त्यही स्थगित परियोजना पुनः सुरु हुने भएको छ। पछिल्लो सूचनामा पनि एमसीसी अन्तर्गतका परियोजना पूरा हुन्छ कि हुँदैन भन्ने प्रश्न छैन। एमसीए नेपाल एमसीसी अन्तर्गतको कार्यक्रम हो। 2074 भदौ 29मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता अनुसार 2080 भदौ 13 देखि परियोजना कार्यान्वयन सुरु भएको थियो। सुरुवाती सम्झौतामा 69 करोड 70 लाख डलर करिब 92 अर्ब रुपैयाँ परियोजनामा अमेरिकी सरकारले 50 करोड डलर र नेपाल सरकारले 19 करोड 70 लाख डलर बेहोर्ने उल्लेख छ। गत पुसमा अमेरिकी सरकारले परियोजनाका लागि थप 5 करोड डलर दिने घोषणा गरेको थियो। एमसीसी नेपाल अन्तर्गत 18 किलोमिटर बुटवल र गोरखपुर प्रसारण लाइन, 400 केबी नयाँ बुटवल सबस्टेसन, 400 केबी नयाँ दमौली सबस्टेसन र 400 केबी रातामाटे सबस्टेसन निर्माणाधीन छ। एमसीए नेपालका अनुसार 297 किलोमिटर प्रसारण लाइन र धानखोलादेखि लमहीसम्मको 40 किलोमिटर ठेक्का आह्वान गरी प्राप्त प्रस्तावको मूल्याङ्कन भइरहेको छ।
प्रमुख राजनीतिक दलहरूले राजनीतिक अभियानलाई तीव्र पारेका छन्। कंग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादीले संघीय गणतन्त्र एवं संघीयताको सुदृढीकरण र संविधान रक्षाका लागि कार्यक्रम तय गरिरहेका छन्। राप्रपा भने राजतन्त्र र हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनमा छ। प्रमुख प्रतिपक्षी दल माओवादीले 12 फागुनमा झापाबाट सुरु गरेको तराई मधेस जागरण अभियान हिजो चितवन पुगेको छ। अभियान केही दिन स्थगन गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल शीर्ष नेताहरूसहित काठमाडौँ फर्कनु भएको छ। उहाँहरू समाजवादी मोर्चाको 15 चैतमा काठमाडौँमा हुने प्रदर्शनको तयारीका लागि काठमाडौँ आउनु भएको हो। असोजदेखि 100 दिने सांगठनिक अभियान चलाएको कंग्रेस पार्टीको क्षेत्रीय सम्मेलनमा छुटिएको छ। त्यही सम्मेलन मार्फत नै संघीय लोकतन्त्रको पक्षमा वकालत गर्ने कंग्रेसको रणनीति छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले क्षेत्रीय सम्मेलनमा लोकतन्त्रका सबल पक्षबारे युवा पुस्तालाई प्रशिक्षित गरिरहेको जानकारी दिनुभयो। माओवादी उपाध्यक्ष पम्फा भूषाल जागरण अभियानका क्रममा स्थानीयले विकास, सामाजिक न्याय, सुशासनका पक्षमा आवाज उठाउने गरेको बताउनुहुन्छ। माओवादीले स्थानीय जनप्रतिनिधि, नागरिक अगुवा र स्थानीयको मागपत्र बुझेर कार्यक्रम बनाउने उहाँको भनाइ छ। सरकारको नेतृत्व गरेको एमाले 11 चैत्रदेखि लोकतान्त्रिक गणतन्त्रका पक्षमा सडक प्रदर्शन गर्ने तयारी गरेको छ। त्यो दिन एकै समय देशैभरि सबै वडामा कार्यक्रम हुने एमाले जनाएको छ। राजावादीले आन्दोलनको तयारी गरिरहेका बेला एमाले केन्द्रीय सचिवालयले पनि प्रदर्शनको तयारी गरेको हो। एमाले 3 महिने वडा केन्द्रित अभियान पनि चलाइरहेका बेला 30 चैतसम्म सबै प्रदेश र जिल्लामा संघीय गणतन्त्रको पक्षमा जनपरिचालन र जनचेतना कार्यक्रम गर्ने निर्देशन दिएको छ। त्यसका लागि एमाले महासचिव शंकर पोखरेलले तल्ला समितिमा परिपत्र गरिसक्नु भएको छ। 18 चैतमा सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा, 24देखि 30 चैतमा धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष प्रदर्शन र जनसभा गर्ने कार्यक्रम एमाले तय गरेको छ। एमाले प्रवक्ता राजेन्द्र गौतमले सबै वडा र प्रमुख सहरमा प्रतिगमन विरुद्ध प्रदर्शन गर्दै संघीय गणतन्त्रका पक्षमा जनचेतना जगाउने तयारी रहेको बताउनुभयो। एकीकृत समाजवादीले सुशासन र रोजगारी समाजवादीको तयारीका लागि दुई चरणको आन्दोलन घोषणा गरेको छ। एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले आन्दोलनका क्रममा आम मानिसका सरोकारलाई स्थानीय, प्रदेश र संघ सरकार समक्ष पुर्याउने बताउनुभयो। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा आन्दोलन मूल समिति गठन गरेको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले चैत्र र वैशाखमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जानकारी दिनुभयो। आन्दोलनको नेतृत्व राप्रपा आफैले गर्ने र समान विचार भएका व्यक्ति, समूह र दललाई एकताबद्ध गर्दै जाने उहाँले बताउनुभयो।
पछिल्लो समय धार्मिक भ्रमणमा व्यस्त भएका पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा पुग्नु भएको छ।
राजतन्त्र पक्षधरको गतिविधि बढिरहेका बेला पूर्व राजा शाह धार्मिक भ्रमणमा व्यस्त हुनुभएको हो। भ्रमणका क्रममा गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा शाहले पूजा अर्चना गर्नुभएको छ। गोरखकाली मन्दिरमा पूजा अर्चनापछि संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अहिले देशमा शान्ति चाहिएको बताउनुभयो।
आफ्नो जन्म थलो भन्नु त होइन, तर पुर्खाको थलो हो। अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस्।
यसैबीच राजतन्त्र पक्षधर केही समूहले काठमाडौँको दरबार मार्ग क्षेत्रमा हिजो प्रदर्शन गरेका थिए।
सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदबाट संघीय निजामती सेवा विधेयकसँगै प्रहरी र विद्यालय शिक्षा विधेयक चाँडै टुङ्गो लगाउने उल्लेख गर्नुभयो।
संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम गुनासो हामीले सुनेका छौँ र भोगिरहेका छौँ। संसदमा विचाराधीन निजामती सँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयासमा हामी लागिरहेका छौँ र त्यसले केही हदसम्म बाटो खोल्ने कुरामा हामी आशावादी छौँ र यसलाई छिटै पुरा गर्न सबैको सहयोगको मैले पनि अपेक्षा गरेको छु।
योजना तर्जुमा र बजेट वितरण संघमा सीमित रहनु संघीयताको मर्म अनुसार नभएको समेत सभामुख घिमिरेको भनाइ थियो। संघीयताको कार्यान्वयनमा व्यावहारिक समस्या देखिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गम्भीर प्रकृतिका बिरामी भएकामा त्यसलाई निर्मूल पार्न अन्तिम विकल्पको रूपमा लिइने एन्टिबायोटिक्सको गलत प्रयोग नेपालमा पनि बढ्दै गएको भन्दै चिन्ता व्यक्त हुन थालेका छन्। औषधि व्यवस्था विभागले समेत 6 प्रकारका एन्टिबायोटिक्सको बिक्रीमा कडाई गर्न थालेको छ। तर विभिन्न फार्मेसी र मेडिकलबाट बिरामीलाई एन्टिबायोटिक्स जथाभावी वितरण गर्ने गरिएको भन्दै यसको प्रभावकारी नियमन आवश्यक रहेको चिकित्सकले सुझाव दिएका छन्।
स्वास्थ्य समस्या हुन साथ प्रयोग गरिहाल्ने परिपाटी बन्दै गएपछि औषधि व्यवस्था विभागले केही साता अघिबाट मुलुकभरका फार्मेसीहरूमा 6 प्रकारका एन्टिबायोटिक्स बिक्रीमा प्रतिबन्ध लगाएको छ। चिकित्सकको सूक्ष्म निगरानीमा मात्र प्रयोग गर्नुपर्ने भन्दै विभागले अस्पतालमा मात्र बिक्री गर्न पाइने व्यवस्था गरेको छ। सामान्य रोग र स्वास्थ्य समस्यामा पनि एन्टिबायोटिक्सको प्रयोग गर्ने प्रवृत्ति देखिएकाले सो कदम चालिएको विभागको भनाइ छ। विभागका प्रवक्ता प्रमोद केसी।
चिकित्सकको सिफारिसमा अस्पताल फार्मेसीबाट मात्र बिक्री वितरण गर्ने, अनि त्यो अस्पताल फार्मेसीले पनि खपत विवरणहरू वार्षिक रूपमा अभिलेख राखेर अनि आवश्यक परेको बखतमा विभागमा पठाउने भन्ने छ होइन। अनि अर्को तेस्रो पोइन्टमा चाहिँ यो दर्ता गर्ने सम्बन्धी छ। अब त्यसलाई चाहिँ दर्ताकर्ताको विषयमा विभागले एसएस अनि त्यसपछि एवेर र रिजर्भ समूहमा वर्गीकरण गर्ने भन्ने छ होइन। अनि यो चाहिँ खुद्रा पसलहरूबाट चाहिँ बिक्री वितरण गर्न नदिएर हस्पिटल फार्मेसीबाट बिक्री वितरण किन गर्न दिइरहेको छ भने यो चाहिँ इमर्जेन्सीमा प्रयोग हुने, इमर्जेन्सी केसमा आइसियुमा राखेको बिरामीलाई होइन, सिसियुमा राखेको बिरामीहरूलाई प्रयोग गर्ने हो कि यो।
विभागले प्रतिबन्ध लगाएका एन्टिबायोटिक्सहरूमा मेरोपेनेम, पोलिमिक्सिन बी, पाइपरासिलिन, भ्यान्कोमाइसिन, कोलिस्टिन र लाइनजोलोड छन्। यी औषधिहरू मानिस, जनावर र बोट बिरुवामा जथाभावी प्रयोग बढ्दै गएसँगै रोग प्रतिरोधात्मक क्षमता कमजोर बन्दै गएको विभिन्न अध्ययनले देखाएको छ। एन्टिबायोटिक्सको प्रयोग र यसबाट रोग प्रतिरोधात्मक क्षमतामा आएको प्रभावका बारेमा सन् 2021मा गरिएको एक अनुसन्धान अनुसार नेपालमा 79% बिरामीहरूले चिकित्सकको सिफारिस बिना नै यसको प्रयोग गर्ने पाइएको छ। सामान्य ज्वरो आएको, फ्लू संक्रमण भएको जस्तो अवस्थामा एन्टिबायोटिक्सको प्रयोगले निको हुन्छ भन्ने गलत धारणा बिरामीमा पाइएको सो अनुसन्धानले खुलाएको छ। त्यस्तै 84% बिरामीहरूले एन्टिबायोटिक्सको बारेमा थाहा नै नपाएको पाइएको छ। उता स्वास्थ्यकर्मीहरूले पनि एन्टिबायोटिक्स बारे राम्रो ज्ञान भए पनि प्रयोगशालाको रिपोर्ट बिना नै यसलाई प्रयोग गर्न सिफारिस गरेको पाइएको छ। काठमाडौँको टोखा स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका एन्टिबायोटिक्स स्टेवार्डसिप कार्यक्रमका संयोजक डाक्टर प्रशान्त त्रिपाठी भन्छन्,
ज्वरो आएको मान्छे उहाँ चाहिँ औषधि पसलमा औषधि किन्न जानुभएछ। सुरुमा चाहिँ औषधि पसलेले नै उहाँलाई चाहिँ एक थरीको एन्टिबायोटिक दिएको रहेछ, सेफिक्जिम भन्ने, जुन एन्टिबायोटिक जथाभावी बेच्न हुँदैन। तर दोस्रो त्यो बिरामी चाहिँ 2 दिन ज्वरो निको भएन भनेर फेरि त्यो औषधि पसलमा जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो औषधि पसलेले नै एन्टिबायोटिक दियो। त्यो लिनेजोलिड भनेको चाहिँ हाम्रो मेडिसिनमा चाहिँ त्यो एउटा one of the last resort हो कि एक थरीको कीटाणुहरू मार्नको लागि ग्राम पोजिटिभ अर्गानिजमहरूको लागि लगभग त्योभन्दा माथिको एन्टिबायोटिक नै छैन। भनेपछि अब हामी आफै सोच्न सक्छौँ हाम्रो देशमा यो एन्टिबायोटिक बेचबिखन खानीको अवस्था चाहिँ कतिको भयावह छ।
विश्व स्वास्थ्य संगठन WHO को ग्लोबल रेजिस्टेन्स एक्सन प्लानले समेत विशेष प्रकारका एन्टिबायोटिक्सलाई अन्तिम विकल्पका रूपमा मात्र आवश्यक भएको भनी सूचीकृत गरेको छ। चिकित्सकीय पद्धतिमा अन्तिम समयमा मात्र विकल्पका रूपमा प्रयोग गरिने एन्टिबायोटिक्सलाई सुरुवाती समयदेखि नै प्रयोग गर्दा पर्न सक्ने असर र त्यस्ता समस्या समाधानका लागि पहल गर्नुपर्ने डाक्टर त्रिपाठीले बताए।
डाक्टरको प्रेस्क्रिप्सन बिना कुनै पनि एन्टिबायोटिक चाहिँ बेचबिखन हुनुहुन्न, नम्बर एक। र दोस्रो भनेको हस्पिटल र हस्पिटलमा एन्टिबायोटिक स्टुवर्डसिप प्रोग्राम भन्ने चाहिँ अब तुरन्त सुरु गर्नु पर्यो। गभर्मेन्टले यसमा काम गरिरहेछ, वर्कअप गरिरहेछ होइन। त्यसले चाहिँ एन्टिबायोटिक स्टुवर्डसिप प्रोग्रामले चाहिँ यसरी जथाभावी प्रयोग गर्न दिँदैन र त्यसबाट हुने जुन समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ मद्दत गर्छ। र हस्पिटलमा इन्फेक्सन कन्ट्रोल युनिट भन्ने हुनुपर्छ।
सरकारले एन्टिबायोटिक्सको गलत प्रयोग बारेको समस्यालाई मुख्य स्वास्थ्य चुनौती मध्ये एक मानेको छ। यही स्वास्थ्य चुनौती समाधानका लागि सन् 2016मा कार्ययोजना समेत लागू गरिएको छ। मानव, पशु र वातावरणीय स्वास्थ्यलाई समेट्ने लक्ष्य राखे पनि आवश्यक संरचनाको अभावमा योजना प्रभावकारी हुन नसकेको बताइन्छ। एन्टिबायोटिक्सको प्रयोगबारे जनचेतना अभियानसँगै स्वास्थ्य कर्मीलाई प्रशिक्षण दिन आवश्यक भएको विज्ञहरूको भनाइ छ। पूर्व स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल भन्छन्,
हाम्रो चलन पनि त्यही छ। हामी पहिले सुरुमा जान्छौँ, पसलमै गएर मलाई यस्तो भयो भनेर औषधि लिन्छौँ। त्यसपछि हामी गाउँमै एभाइलेबल भएको अयवहरू त्यहीँ जान्छौँ अनि उहाँहरूले नै अलिकति बढी प्रयोग गरिदिएर पछि डाक्टरकोमा आइसक्दाखेरि अथवा भनौँ ठुलो संस्थामा आइसक्दाखेरि त्यो औषधिहरू खाएर पनि त्यो रोग निको नभएको चाहिँ हामीले पाएका छौँ। तसर्थ चाहिँ अब कुन लेभलमा युज गर्ने, कुन लेभलमा युज नगर्ने अथवा कसले लेख्ने कसले नलेख्ने भन्ने कुरामा नीतिगत रूपमा निर्णय हुनुपर्ने देखिन्छ।
मानिस मात्र नभएर बोट बिरुवामा समेत जथाभावी एन्टिबायोटिक्सको प्रयोग हुँदै आएको छ। अध्ययन अनुसार 87.5% किसानहरूले आवश्यक ज्ञानको अभावमा एन्टिबायोटिक्सको गलत प्रयोग गरेको पाइएको छ। यस्तै उच्च शिक्षा हासिल गरेकाहरूले समेत जथाभावी प्रयोग गर्ने गरेको पाइएको भन्दै आम नागरिकलाई एन्टिबायोटिक्सको सही प्रयोग गराउन वृहत अभियान नै सञ्चालन गर्नुपर्ने विभिन्न अनुसन्धानले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकको गुणस्तरीय स्वास्थ्य परीक्षणको सुनिश्चितता गर्न स्वास्थ्य सम्बन्धी उच्च स्तरीय विशेषज्ञ कार्यदलको प्रतिवेदन कार्यान्वयनमा लैजाने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको उपस्थिति बिना मेडिकल फिट रिपोर्ट दिने गलत अभ्यास हटाउन उच्च स्तरीय विशेषज्ञ कार्यदलको प्रतिवेदनलाई शुक्रबार कार्यान्वयन गर्ने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयका तत्कालीन अतिरिक्त सचिव दिपेन्द्र रमन सिंह नेतृत्वको 30 सदस्यीय कार्यदलले गत मंसिर 11मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई प्रतिवेदन बुझाएको थियो। कार्यदलका सदस्यमा वीर शिक्षण पाटन शहीद धर्मभक्त शुक्रराज ट्रपिकल किस्ट मेडिकल तेलगंगा आँखा अस्पताल लगायतका विशेषज्ञ चिकित्सक रहेका थिए। सूचीकृत स्वास्थ्य संस्था चिकित्सक र श्रमिकलाई जिम्मेवार बनाउन, गुणस्तरीय स्वास्थ्य परीक्षणको सुनिश्चितता गर्न र मेडिकल फिट सम्बन्धी रिपोर्ट दिने गलत अभ्यास अन्त्य गर्न प्रणालीलाई डिजिटलाइजेसनमा लैजाने, स्वास्थ्य परीक्षणका सामग्री थप गर्ने, ल्याबहरूलाई सुधार गर्ने र स्वास्थ्य परीक्षणको दायरा विस्तार गर्ने निर्णय भएको श्रम मन्त्रालयले जनाएको छ। गुणस्तरीय स्वास्थ्य परीक्षणको अभावमा वैदेशिक रोजगारीमा जानेहरूको मृगौला धेरै जोखिममा रहेको बताइएको छ। शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको तथ्याङ्क अनुसार मृगौला डायलाइसिस गराइरहेका मध्ये 28.9% वैदेशिक रोजगारीबाट फर्किएका छन्। सिंह नेतृत्वको उच्च स्तरीय विशेषज्ञ कार्यदलका अनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको स्वास्थ्य समस्यालाई 8 समूहमा वर्गीकृत गरी समाधानको प्रस्ताव गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको आर्थिक अवस्था लामो समयदेखि प्रतिकूल रहेको भन्दै घर जग्गा व्यवसायीहरूले आफ्नै लगानीमा इन्भेस्टमेन्ट कम्पनी सञ्चालन गरेर अघि बढ्ने निर्णय गरेका छन्। रूपन्देहीमा घर जग्गा व्यवसायी सङ्घको अधिवेशनमा सहभागीहरूले कोरोना महामारीपछि थलिएको व्यवसाय उकास्न इन्भेस्टमेन्ट कम्पनी सञ्चालनको निर्णय गरिएको बताएका छन्। मुलुकभरका घर जग्गा व्यवसायीको थोरै थोरै लगानीबाट सञ्चालन हुने यस्तो कम्पनीले ब्याङ्किङ ऋणबाट मुक्ति दिलाउने उनीहरूको भनाइ छ। अधिवेशनको उद्घाटन सत्रमा सहभागी महासंघका केन्द्रीय अध्यक्ष विष्णु घिमिरेले आफ्नो लगानी क्षमता पहिचान नगर्दा व्यवसायी ब्याङ्कका कारण सङ्कटमा परेको बताउनुभयो। अधिवेशनमा काठमाडौँ, पोखरा, चितवन, विराटनगर लगायत ठूला सहरबाट घर जग्गा व्यवसायी भेला भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले लेबनानको दक्षिणी क्षेत्रमा हिजबुल्लाहलाई निशाना बनाउँदै आक्रमण सुरु गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायली रक्षा बललाई लेबनानमा दर्जनौं आतंकवादी विरुद्ध बलपूर्वक कारवाही गर्न निर्देशन दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत नोभेम्बरमा युद्धविराम सम्झौता लागू भए यता पहिलो पटक लेबनानबाट आफ्नो क्षेत्रमा क्षेप्यास्त्र रकेट प्रहार भएपछि आक्रमण सुरु गरेको इजरायलको भनाइ छ। यता लेबनानका प्रधानमन्त्री नवाफ सलामले आफ्नो देशलाई नयाँ युद्धमा तान्न खोजिएको भन्दै चेतावनी दिनुभएको छ। युद्धविराम सम्झौतापछि इजरायलको इरान समर्थित लेबनानी सशस्त्र समूह हिजबुल्लाहसँगको 14 महिना लामो युद्ध रोकिएको थियो।
अब खेल प्रसङ्ग। चितवनमा आयोजित राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। चितवनको भरतपुर स्थित कृष्णपुर खेल मैदानमा त्रिभुवन आर्मी क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। खेलको 13औं मिनेटमा विमला चौधरीको हेडर गोल मार्फत अग्रता बनाएको आर्मीले अग्रता जोगाउन नसक्दा पराजित हुन पुग्यो। 75औं मिनेटमा प्रीति राईको पासमा रश्मि कुमारी घिसिङले हेडर मार्फत गरेको गोलसँगै एपीएफले पुनरागमन गरेको हो। निर्धारित र अतिरिक्त समयको खेल एक एक गोलको बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट लिइएको हो। च्याम्पियन एपीएफ क्लबले 3 लाख रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता त्रिभुवन आर्मी क्लबले 1,50,000 रुपैयाँ प्राप्त गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 6:16 हुनेछ।
अवश्य यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।